हाँ, कथी? So hello guys, welcome back to my another vlog. So guys, आजको भ्लग यत्तिकै, अब पसिना पसिना चाहिँ यत्तिकै न फेर न टुप्पा भन्छ नि, न बिहान छ न बेलुका छ, त्यो घामको बेलामा किन भ्लग सुरु गरेँ भनेको। सो गाइज, म अहिले सुतिरहेको थिएँ, एडिट गरिरहेको थिएँ भिडियो होइन, एक्कासी यहाँनिर रोक्नु के आएको छ म देखाइरहेको छु है। सो गाइज, म सुतिरहेको थिएँ, एक्कासी यहीँनिर ऊ त्यो आयो। अब के हो त्यसको नाम थाहा छैन गाइज, अहिले त्यहाँ लुकेको छ। एक्कासी आउँदाखेरि मलाई त लाग्यो बिरालो भनेको होइन, यस्तो हेर्दा ल के हो छेपारो, यत्रो ठुलो छेपारो भन्छ, कहाँबाट गोही जस्तो छ त यार। त्यो बाहिर बाहिर कसरी निकाल्ने त्यसलाई, त्यो त्यहीँको त्यहीँ बसिरहेको छ अहिले, त्यो निक्लिने नामै लिइरहेको छैन। हो यहाँबाट अब तपाईँलाई अब राम्रो देखिँदैन, अब त्यो बाहिर निक्लेपछि अब बल्ल। हो यो चाहिँ कहाँ गयो फेरि? ओ भाइ कहाँ गएछ है? त्यो आफै जान्छ, त्यसलाई चोट लाग्यो भने नि हेर्नु तँलाई है, चोट लाग्छ त्यसलाई, छोड त्यो आफै भाग्छ त्यो। ओ ओ ओ ओ हेरिस भनिरहेको छु अहिले, त्यो यदि उड्ने जनावर भयो भने के गर्छस्? यो ड्रागन थाहा छ? मैले टिभीमा हेरेको थिएँ वाइल्ड लाइफमा, हो त्यो के पो केबाट नाम आउँछ, कोमोडो ड्रागन भन्छ, कुन चाहिँ ड्रागन भन्छ, त्यो ड्रागन हो। यस्तै हुन्छ, सेम यस्तै हुन्छ, तर ठुलो साइजको हुन्छ, यो बच्चा छ। ड्रागन होइन, यो उड्ने होइन, तर यो जेसुकै अब त्यो खाइदिन्छ।
ए गोही लेखा लगी छ क्रोकोडाइल। साफ।
हो भाइ त नजा है, खाइदिन्छु तँलाई। ओ भ्यागुता गइरहेछ अब फेरि, यो जहाँ चाहिँ यसको अन्तिम दिन हो यसको, आज उता गयो कि यसको अन्तिम दिन हो, खाइदिन्छ त्यसले। सो गाइस, यो चाहिँ अब कुन चाहिँ एक्सपेरिमेन्ट गर्न गइरहेको छ, त्यसको जिउमा पानी हाल्छस् भाइ। ओइ यदि आयो भने ला, ओइ ओइ ए हो हेर्न हो, त्यत्तिकै त्यसै त्यसै तर्सिन्छु यार, यस्तै यस्तै मान्छे छ। ओ घाँटी निकाल्यो, तपाईँहरूलाई राम्रोसँग देखिँदैन होला।
रुख कैसा कैसा लोग।
भाइ यस्तो एक्सपेरिमेन्ट गर्नु हुँदैन है, यस्तो एक्सपेरिमेन्ट नगर। अनि बाबु त्यसै तर्सिनु हुँदैन क्या, त्यसै नत।
पापा अभी बाहर रहिया कथी तुनी क्रोकोडाइल जस्तो आदमी ऊ मतलब आगल है, कथी तुनी आगल है घर में।
गोही गोही
गोही है,
ड्रागन है,
वो सीढ़ी लगन
ड्रागन है, ड्रागन
गेट उठाइले।
हाँ ए बाबा मम्मी पनि आइसक्नु भएको रहेछ, पापा र मम्मी इन्डियाबाट बाबा मम्मी आइसक्नु भइसकेको रहेछ। अब हेरौँ, त्यो चाहिँ अहिले त्यहीँको त्यहीँ छ। मम्मी आउनुभयो?
पापा एनी तार सामान
उतापट्टि छ,
बच्चै छ।
उताबाट हेर्नु न, उतैबाट।
मम्मी उता नभर्नु।
के हो रे?
गोरो।
गोरो त्यो गोरोले के गर्छ?
मिल्दैन होइन। केही पनि गर्दैन। त्यो जिउहरूमा हातमा पऱ्यो भने काट्छ अरे, यसो धार तिखो हुन्छ नि त्यो, अर्को के देख्यो?
गोही पो भनेर त।
गोही गोरो, गोही होइन, गोरो। यहाँ त बुझी।
अब ठुलो खा मम्मी।
केही पनि गर्दैन कि गोरो हो यो।
जा।
हो, जा भन न बाख्रा भयो।
जा।
यो त गोरो गोरो।
जा जा।
गोरो हो कि।
ओ आ भाइ।
जा जा। जाँदैन टोइलेट।
जाँदैन बन्द ऊ त म
जा जा।
त्यहीँ पस्यो, त्यहीँ अड्क्यो फेरि त्यो।
जङ्गलतिर हुन्छ।
जा जा।
गोरो छ, केही पनि गर्दैन।
जा न।
गोरो हो कि गोरो। म त गोरी हो।
कोही त पानीमा हुन्छ, कहाँबाट आउँछ?
बागमतीतिर भयो छल्काले पनि पानीले पनि निकाले होला।
यहाँ।
कति राम्रो।
ओ, त्यहाँ गयो।
सुन सुन गोरो रहेछ कि डमरू बनाउँछ कि मान्छेले यस्तो छाला तारेर।
So hello guys, welcome back to my another vlog. So guys, आजको भ्लग त झन् एकदम चारैतिर हरियालीबाट सुरु हुन्छ। सबभन्दा पहिला त हरियाली हेर्नुहोस्, त्यसपछि पछिको कुरा भनौँला। चारैतिर एकदमै हरियाली हरियाली छ। अनि यहाँनिर मेरो भ्लगमा जब आउनु भएको छ भने एउटा कुरा नहेर्ने कुरै हुँदैन। यो हेर्नुहोस्, माउन्टेन। ओके, अनि this is my home र चारैतिर हरियाली। ये हम है, ये हरियाली है और आप सब्सक्राइब बटन दबाइए, तब हमारा सब्सक्राइबर बनिए। ओके, सो गाइज, अहिले चाहिँ म आएको यहाँनिर घाँस काट्नको लागि। हेर्न सक्नुहुन्छ घाँस त छ। ए, यहाँनिर सबभन्दा मस्त घाँस छ। यहाँ हेर्नुहोस् त गाइज। ओ भाइ, यो हो नि त घाँस भनेको। ओके गाइज, पहिला घाँस काटौँ, त्यसपछि घाँस काटिसकेपछि भेटौँला। सो गाइज, ए यति ठाउँबाट जम्मा जस्ट यति ठाउँबाट यति घाँस काटियो, तर यतिले त हुँदैन। अब म काट्छु यहाँको। अब हेर्नुहोस् गाइज, अब यति ठाउँबाट चाहिँ कति निक्लिन्छ त्यो पनि म देखाउँछु, हेर्दै गर्नु होला। सो गाइज, यति ठाउँबाट चाहिँ यति यति र एउटा त्यो यति निक्ल्यो। अब सायद पुग्यो होला, यो र त्यो लगाएर पुगेन होला त, पुगिसक्यो। अब एकै ठाउँ राखौँ, त्यसपछि देखाउँ। This is final. So guys, यहाँ पनि हरियाली छ, बट अहिले बेलुकाको रोक्नुहोस् म भन्छु, अहिले बेलुकाको 7 भइसकेको छ, 7 बज्नमा 8 मिनट बाँकी छ। अनि अहिले तपाईँलाई यहाँनिर म लिएर आएको छु किन एउटा एकदम ब्युटिफुल 7 बजेको सिन देखाउन। Let's ready, 3 2 1 and this. Wow, खतरा सनसेट छ गाइज। यसलाई तपाईँहरू म यस्तो पनि गरिदिन्छु पोर्ट्रेटमा। सो गाइज, यसलाई तपाईँहरू डाउनलोड गरेर कट गरेर पनि हाल्न सक्नुहुनेछ। म कपिराइट स्ट्राइक दिँदिनँ, then you can use. So guys, एकदम राम्रो लाग्यो अनि मैले देखाइदिएँ भने यस्तो पनि हेर्नुहोस्। ओके, वाउ। ओके गाइज, अब तपाईँलाई म यही सनसेट नजिकबाट देखाउँछु। रोक्नुहोस्, म हल्का अगाडि जान्छु अनि त्यहाँ अगाडि गएर अनि देखाउँछु नजिकबाट, झन् राम्रो देखिन्छ होला, हेरौँ। ओके, अब यत्तिकै पहिला हिँडेर देखाउँछु, हल्का यत्तिकै हिँडेर नजिकसम्म जान्छु अनि त्यहाँदेखि देखाउँछु तपाईँहरूलाई।
गाइज, हल्लिरहेको छ। ओहो, बिग्रियो। यतिकै यतिकै देखाएर राम्रो देखिँदैन रहेछ। नजिकै गएर तपाईँलाई देखाउँछु कस्तो छ। यतिकै देखाउन सम्भव भएन। गिम्बल अब किन्नुपर्छ। तपाईँहरू सब्सक्राइब गर्नुहोस् न यार, 1000 सब्सक्राइब गर्नुहोस्। जब च्यानल मोनिटाइज हुन्छ नि, अनि युट्युबको फर्स्ट पेमेन्ट आउँछ, धेरै ठुलो सपना देखियो। युट्युबको फर्स्ट पेमेन्ट आउँछ त्यही दिन म गिम्बल किन्ने छु त्यो पैसाले। ओके गाइज, सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्। अहिले तपाईँ म नजिक गएर देखाउँछु सनसेट। ओके गाइज, नजिकबाट त माथि पनि एकदम गोल्डेन लागिरहेछ क्या, गोल्डेन बादल लागिरहेछ पुरै साँझको बेला। अनि यहाँनिर यो चाहिँ सनसेटको scene, and then this feel the nature. Oh भाइ साहब। ओके गाइज, अब तपाईँले म फाइनल लास्ट तपाईँलाई देखाउने छु एकदम धेरै नजिकबाट। म त यहाँबाट देखिरहेको छु, एकदम सुन्दर लागिरहेको छ एकदम पुरै नेचर। Let's see, माथिबाट हेर्नुहोस्। एउटै फ्रेममा तिनवटा कुरा आएको छ, हेर्नुहोस् है। एकतिर गोल्डन क्लाउड, अर्कोतिर ठ्याक्कै त्यो रुखको पछाडि ठ्याक्कै सनसेट भएको छ क्या, अनि यतातिर माउन्टेन, यतातिर धान रोपेको, एकदम मस्त, एकदम सही आएको छ क्या, खतरा छ। ओके गाइज, आजको भ्लगमा यति नै। आजको भ्लगको एन्ड यही गोल्डन क्लाउडसँग र यो धानको खेतसँगै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। ओके, बाई बाई। भिडियोलाई लाइक गरिदिनु होला यदि यो मौसम मन परेको छ, यदि यो फ्रेम मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने हामीसँग जुड्नुहोस्। Okay, bye bye, see you tomorrow.